प्रोसेस चाहिँ अब अहिले भर्खरै 18 वर्ष हो, तर त्योभन्दा पहिला चाहिँ अब बच्चा बेलामा चाहिँ प्रोसेस कस्तो खालके बच्चा थियो?
म घरमा ज्ञानी, बाहिर फटा।
कस्तो त्यस्तो भनेको चाहिँ घरमा चाहिँ सबैजनाले भनेको सबै चिज मान्ने,
स्कुल गएपछि फेरि साथीहरूको अगाडि चाहिँ
यो जस्तो फटा कोही छैन भन्ने हो क्या?
स्कुलमा टिचरहरूलाई धेरै सताइयो बच्चा बेलामा, चकचक गरिन्थ्यो होइन। मेरो एकजना साथी छ बबित बस्याल भन्ने, दरबारमा नि आएको थियो एकचोटि ऊ र म, अनि हामी दुईजना भएपछि चकचक गर्न कोही नचाहिने क्या।
हो। के के चकचक गर्थ्यो सुनाउ न हामी पनि।
धेरै गरिया छ। अब त्यो
याद गर्नु पर्दाखेरि चाहिँ ए यो वाला पार्ट त।
याद गर्नु पर्दाखेरि मैले एकचोटि के गरेको छु भने, एकचोटि म खोइ त्यस्तै के गरेको थिएँ, अनि बिएन एकाडेमीको valley wide solo singing competition थियो क्या। अनि म प्र्याक्टिस गर्दै थिएँ रमेश सरसँग, मेरो आदरणीय गुरु रमेश सुवेदी, जसलाई म कर्म दिने बाबा भन्न रुचाउँछु। मेरो सङ्गीतमा चाहिँ मलाई फर्स्टचोटि चाहिँ मलाई पाइला टेकाउने नै रमेश सर हो। उहाँ पनि फेरि ब्लाइन्ड नै होइसिन्छ कि। अनि अहिले उहाँलाई सम्झिन चाहेँ मैले, उहाँसँग म प्र्याक्टिस गर्दै थिएँ। अनि एकजना मिसले, नाम नलिहालौँ अब यो पडकास्ट हेऱ्यो भने आफै बुझिहालिन्छ होइन, नाम नलिहालौँ। एकजना मिसले चाहिँ यसलाई किन प्र्याक्टिस गराएको यो फटालाई, यसलाई सिङ्गिङ कम्पिटिसनमा भाग लिन नदिने भनेर भनिसकेपछि मलाई रिस उठ्यो। अब बच्चा बुद्धि त हो त्यतिखेर होइन। अनि नयाँ नम्बरबाट मैले फोन गरेर मेरो नाम लिन अनि बबितको नाम लिएँ क्या, तैँले मेरो भाइलाई किन प्र्याक्टिस गर्न दिनस् भनेर चाहिँ हाम्रो त्यो मुकुन्द अङ्कल होइसिन्छ नि, मुकुन्द थापा अङ्कल क्या, भीमसेन खत्री हो मेरो नाम भन्ने अङ्कल क्या, उहाँको स्वरमा मैले थर्काएको।
थर्काएको रे। अनि थाहा पाएन।
अनि भोलिपल्ट थाहा पाएपछि अनि प्र्याङ्की प्र्याङ्क खाइहालेँ नि, अनि गाला फुट्ने गरेर।
तिमीले कसरी कसरी गरेर ल भन्नु त। म त्यो मिस रे होइन, अनि त्यस तिमीले कल गर्यो।
अनि मेरो भाइ बबितलाई प्र्याक्टिस गर्न नदिएर राम्रो गरिनस् कि यस्तो के भनेको थिएँ मैले, अहिले बिर्सेँ ठ्याक्कै होइन। तर त्यतिखेर अनि ठ्याक्कै ए भनेर थर्काएको चाहिँ याद छ मलाई।
अनि भोलिपल्ट कसरी थाहा पायो त?
अनि बबितलाई सोधेपछि अब मैले बबितलाई नि भन्न बिर्सेछु। अनि बबितलाई सोधेर अनि तेरो दाइ हो त्यो फोन गर्ने भने बबितले मलाई त थाहा छैन मिस भनेर रोइदिएछ क्या ऊ। अब उसले मलाई थाहा छैन भनेपछि पक्कै यो काम गर्ने मै हो भन्ने शङ्का भयो।
फटा त यही नै हो हाम्रो।
फटा त यही हो।
सो अनि थाहा पाएर चाहिँ पछि पनिसमेन्ट खायो तिमीले?
पनिसमेन्ट खायो। त्यो चाहिँ हो एउटा चकचक। आज पोल खोलिदिएँ मैले ल आफ्नै।